बीमित जो बिमा गरिसक्नु भएको छ उहाँहरू प्लस अभिकर्ता दुवैजनालाई चाहिँ यसमा चाहिँ सिरियस हुनु पर्यो। आफूले बिमा गरिसकेपछि आफ्नो वार्षिक बिमाको शुल्क कुन महिनामा तिर्ने हो, त्यो कतिवटा घटनाहरू त यस्तो छ उहाँहरूले आफ्नो बिमाको शुल्क तिर्ने समय नै बिर्सिनुहुन्छ र बिचमा घटना घटिदिन्छ। अब यसरी ल्याप्स भएको पोलिसी जुन निष्क्रिय पोलिसी छ त्यस्तो बेलामा चाहिँ घटना घटेको खण्डमा कम्पनीहरूले दायी भुक्तानी दिँदैन। त्यस्तो अवस्थामा नआओस् भन्नलाई चाहिँ तपाईँले एकजना व्यावसायिक अभिकर्ता जस्तो मेरो हरेक कस्टमरलाई उहाँको पैसा तिर्नुभन्दा 30 दिन अघिदेखि म तथा मसँग काम गर्ने साथीहरू जो कर्मचारी हुनुहुन्छ फोन गरेर तपाईँको यति दिनमा चाहिँ प्रिमियम ड्यु हुँदैछ, तपाईँको तिर्ने बेला आउँदैछ, समयमा चाहिँ तपाईँहरूले भुक्तानी गर्नुहोस् भनेर चाहिँ सम्झाउँछु। र मेरो सरेन्डर नहुने कारण पनि त्यो नै हो। मैले हरेकजनालाई जस्तो अभिकर्तामा कस्तो हुन्छ भन्दाखेरि पहिलोचोटि बिमा ल्यायो, कम्पनीको टार्गेट पुऱ्यायो, सर्टेन कुराहरूमा चाहिँ उहाँहरूले आफ्नो फाइदा लिनुहुन्छ र दोस्रो वर्षदेखि कस्टमरलाई त्यति ध्यान दिनु हुँदैन। तर अभिकर्ता पनि यो दाबी भुक्तानीको प्रक्रिया चाहिँ सरल रूपमा पाओस् भन्ने हो भने उहाँहरूले पनि रिन्युअल जुन वार्षिक रूपमा बुझाउनु पर्ने बिमाको शुल्क छ कस्टमरलाई भनिरहने र पोलिसीलाई ल्याप्स हुन नदिने पहिलो कुरो। दोस्रो कुरो चाहिँ स्वयं बिमा गर्ने व्यक्तिले पनि आफ्नो पोलिसीहरू चाहिँ निष्क्रिय छ छैन, कुन समयमा तिर्न पर्ने हो त्यो समयमा चाहिँ तिर्नु पर्यो। अब हामीले बिमाको प्रिमियम चाहिँ भुक्तानी नगर्ने, तर त्यो बिचमा चाहिँ दुर्घटना घट्यो, कुनै घटना घट्यो भने कम्पनीहरूले यस्तो अवस्थामा दाबी भुक्तानी चाहिँ दिन सक्दैन। त्यस कारणले गर्दाखेरि सरल रूपमा दाबी भुक्तानी पाउनलाई पोलिसीलाई कहिले पनि निष्क्रिय हुन नदिउँ।